नेपाल राष्ट्र बैंकले लिने कतिपय नीतिहरू अव्यवहारिक भएका कारण निष्क्रिय कर्जा बढ्ने गरेको विज्ञहरूले आरोप लगाएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा विज्ञहरूले निष्क्रिय कर्जा बढ्नुको एक मुख्य कारण राष्ट्र बैंककै कतिपय नीतिहरू भएको बताएका हुन्। पूर्व बैंकर ज्ञानेन्द्र ढुङ्गानाले राष्ट्र बैंकका निर्देशनहरू अव्यवहारिक हुँदा निष्क्रिय कर्जा बढेको दावी गर्नुभयो। उहाँका अनुसार कर्जा रिकभरी गर्न ऋणीलाई चिठी काट्ने गरिएको छ, नतिरे 35 दिने कालो सूचीको सूचना निकाल्ने र लिलाम गर्ने गरिएको छ, तर त्यो लिलामी गर्न पनि सकस पर्ने गरिएको छ। ढुङ्गानाका अनुसार भूकम्प, कोभिड-19 को बेला सबै ऋणीलाई 10-20% कर्जा दिन राष्ट्र बैंकले भनेको थियो, तर भूकम्पमा दिएका ऋण अझै ऋणीले तिरेका छैनन्। कोभिडमा दिएका कर्जा पनि बैंकहरूले उठाउन सकेको अवस्था छैन। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक देवकुमार ढकालले भने राष्ट्र बैंकले ल्याएका नीतिहरू बैंकहरूले नै सही रूपमा कार्यान्वयन नगर्दा समस्या भइरहेको आरोप लगाउनुभयो। उहाँका अनुसार पुनर्कर्जाका सुविधाहरूलाई बैंकहरूले सही रूपमा प्रवाह नगर्दा कतिपय उद्योगी व्यापारीहरू अप्ठ्यारोमा परेर उनीहरू पलायन हुनुपर्ने स्थिति आएको छ।